हेर्नुहोस् उहाँको पारा 12 बजिसक्यो, ड्युटी जान्छु भनेको 10 बजे खाना खाएर ड्युटी जान्छु भनेको मान्छे यस्तो छ, अरूलाई सिका हुन्छ। फेरि राति फेरि 6 बजे छैन, जाडो भयो भने आइहाल्ने, अनि दिउँसो अनि 12-1 बजीसम्म नजाने, यति अल्छी यति अल्छी, के हो पारा यसरी हुन्छ कहिले? 10 बजे खाना खाएर सुतेको यार, ड्युटी जानु पर्दैन के हो?
जाने हो।
जाने हो। बाहिर यत्रो घाम लागेको छ, यहाँ लुगा ओढेर सुत्छ कोही? गएको भए कति 2-4 पैसा कमाइसक्छ होला भनेपछि भन्यो भन्ने।
कति बज्यो?
कति बजे? 12 बज्यो।
12 बजी जान्छ नि त,
कति बजे जान्छन् त?
1 बजी जान्छ।
1 बजे जान्छन् यार। 10 बजे, 10 पनि बजेको थिएन होला खाना खाँदाखेरि। अब म जाने ड्युटी भनेर खानासाना खाएर तयार भएको, लास्टमा त ओढ्नी ओढेर सुत्या हुन्छ। बाहिर यति धेरै घाम लागेको छैन क्या, यतिखेर कम्तीमा नि 1000-1200 पैसा कमाएको छौँ होला सायद। के हो यस्तो अल्छी पाराले हुन्छ?
कति
के भर्खर 12 बजे यार,
मोबाइल तेर्स्या रहेछ त, ल्याङ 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 गरेर रहेछ।
के गरे? तिमी जति अल्छी त कोही छैन यार। अब राति पनि आजकल आमा पहिला पहिला त 10 बजे 11 बजे फोन गर्दा पनि आउँदैन थियो है, अहिले त फोन गर्दै गर्दैन। भर्खर यसो रात परेछ जाडो भयो भनेर आइहाल्ने, अनि बिहान अलिक छिटो जान्छ कि भन्यो, अब 12-1 बजीसम्म घरमै हुन्छ। अनि जाने कतिखेर, कमाउने कतिखेर, खानु परेन के हो? कोठा भाडा तिर्ने दिन आइसक्यो। एउटा हुन्छ नि मान्छे भएपछि गर्ने सक्ने टाइममा त गर्नु पर्यो त। के गरे त?
पोच दिए।
पोल्दै
अल्छी अल्छी लाग्छ यार, मोबाइल चलाउँदा चलाउँदा आँखा दुखेको।
आँखा दुख्यो भने आँखालाई आराम गऱ्यो भने न नै टाइममा त टाइममा जाने, टाइममा आउने नि त। पहिला पहिला र बिहानै उठेर गएर बेलुका 12 बजीसम्म नि फोन गर्यो, फोनै उठाउँदैन, आउने घर आउने थाहै हुन्थेन। अहिले त के हो, अहिले त जानु पनि मन लाग्दैन। बेलुका रात पर
जान्छु भयो, भर्खर 12 बजी हो, 12 बजी को निस्किन्छ यार रुमबाट?
1 बजी जाने,
अब 1 बजी जाने हो नि, 12 बजी को निस्किन्छ?
अनि बेलुका फेरि ओहो
गाइज? अब 12 बजी निस्किने कुरो हुँदैन नि त, त्यही भएर म 12 बजी कहिल्यै निस्किन्न क्या।
सायद म सायद हेरेर निस्किन्छु भन न, सायद हेरेर निस्किन्छु।
म सायद हेरेर निस्किन्छु।
यत्रो बेर हेर त्यहाँ कत्रो घाम लाग्छ यार।
खुब रिस उठ्यो?
तिमी काम गर्ने समयमा गर्नुपर्छ त।
हामी सुत्या रिस उठ्यो तिमी? रिस उठ्यो?
राति सुतेनौ, 8 बजेदेखि सुते हो 9 बजीसम्म।
रिस उठ्यो? रिस उठ्यो?
के गरे क्या?
रिस उठ्यो?
रिस उठ्यो
रिस उठ्यो? रिस उठ्यो?
नगरे क्या भनेको
रिस उठ्यो?
के हो? रिस उठ्दैन?
खेल्ने हो? खेल्ने हो?
जाने समयमा जाऊ बरु, आऊ छिटो आऊ न। जानु पनि मतलब नगर्ने, आउनु पनि बेलुका साँझ परेको छैन, जाडो भयो, ओहो जाडो भयो, यस्तो जाडोमा को गर्न सक्छ भन्ने अनि आइहाल्ने क्या फेरि।
खेल्ने हो? अझै ठुलो ज्याकेट किनेर ल्याइदेऊ,
कत्रो ठुलो तिम्रो जत्रो
जाडो नहुने।
जाडो नहुने
थर्मोकोट ल्याएर आऊ त आज।
कस्तो हुन्छ क्या थर्मोकोट भने चाहिँ?
पुरा लगाएपछि हप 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 घाम हुने।
लगाएपछि हपहप घाम हुन्छ जाडोमा, जस्तो लगाए नि लगाए नि जाडै हुन्छ जाडो महिनामा, गर्मी महिना गर्मी नै हुन्छ क्या। छटे
थाहा छैन कहिले थर्मोकोट भन्ने?
थाहा भए त किन्थ्यौ होला आफूले, तिमीलाई थाहा रहेनछ।
टिकटकहरूमा देख्दा देखाउँदैन, पुरा लगाउनु बित्तिकै हप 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 पसिना आउँछ अरे।
हप हप पसिना आउँछ लाउने बित्तिकै जाडोमा, कुन लुगाले पसिना आउँछ क्या जाडो महिनामा, जतिसुकै गर्मी भए पनि, के अरे बाक्लो लुगा लगायो भने। त्यही लुगा नभर्नु नगए हो त ड्युटी।
त्यो होइन के, राति लगाउने कुरा हो, राति जाडो हुन्न त।
कति पर्छ ल्याइदिन्छु म आज, अनि गर्दो रहेछ कि रहेन त्यो कपडा ल्याएर।
ल गाइस, म चाहिँ अब राइडमा लाग्छु होइन। अब भन्दा पनि अब कति 12 कति बज्यो?
12 बजे ठ्याक्कै।
12 बजिसक्यो होइन। अब 1 घन्टामा म निस्किन्छु गाइस होइन। अब 12 बजे म कसैले भन्दा पनि निस्किँदैन होइन। अब त्यही भएर म चाहिँ एकछिन आराम गरेर निस्किन्छु भने, एकछिन आराम गरेर निस्किन्छु भनेको थिएँ।
एकछिन होला,
किच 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 गर्न थालिसकेको छ त।
अब एकछिन अहिलेसम्म आरामै गरेको थिएनौ क्या, 9, 9:30 बजे खाना खाएर आरामै गरेको थिएनौ 12 बजीसम्म। अनि त्योभन्दा अगाडि के गर्यौ? काम गर्यौ? खाना खानुभन्दा 5 मिनट अगाडि उठ्यो, आँखा मुख धोयो।
नुहाएँ कि नुहाइनँ त मैले?
आज कहाँ एक महिनामा नुहाएको छ, नाटक गरे हुन्छ यार।
एक महिनामा नुहाएँ।
एक महिनामा त नुहाउँछौ तिमी, दिनकै दिनकै दिन बिताएर हप्तामा नुहाउँछु भने होला। 9 छिटो 9 भनेपछि मात्र नुहाउने हो, भनेर पनि मात्र नुहाउँछ तिमी।
यस्तो जाडोमा कसले नुहाउँछ त यार?
जाडोमा कसैले नुहाउँदैन होला, नुहाएपछि तातो हुने भयो।
ल 4 दिन अगाडि नुहाएँ कि मैले नुहाइनँ?
4 दिन कहिलेको 4 दिन हो?
अस्तिको 4 दिन अगाडि।
अस्तिको 4 दिन घरबाट आएदेखि एकतालि नुहाएको थियो है, मलाई याद छैन।
घरदेखि आज नुहाएँ, एकताल नुहाएँ, दुईचोटि नुहाइसकेँ मैले, अहिले 3 चोटि भयो।
होइन नुहाएकै छैन, 8 गते घर नुहाएको, आजै होला सायद नुहाएको।
ल बिचमा दुईचोटि पानी तताएर कहिले नुहाएँ?
त्यो त मैले तताएर नुहायो,
त्यो त तिमीले ततायो, मैले नुहाएँ।
एकचोटि नुहायो एकचोटि। अनि एक महिनामा एकचोटि नुहाउने भनेपछि एक महिना भयो उताबाट आएको, अहिले भनेपछि
एक महिना मैले 3 चोटि नुहाएँ अहिलेसम्म।
3 चोटि धेरै ठुलो काम गरेको छ। लाज भन्नु या के भन्नु होला क्या, एक महिनामा 3 चोटि नुहाएँ अरे क्या।
अनि तिमी कतिचोटि नुहाउँछौ एक महिनामा?
जाडो महिनामा त म त हप्ताको एकचोटि नुहाउँछु, टाउको चाहिँ 2 चोटि नुहाउँछु,
ल हप्ताको एकचोटि भनेपछि महिनाको कतिचोटि भयो?
4 चोटि 5 चोटि।
अनि मैले महिनामा 3 चोटि नुहाएँ, कति भयो त नि?
जाडो महिनामा, गर्मी महिनामा त दिनभरि नुहाइन्छ नि, कहिलेकाहीँ चाहिँ हप्ताको 2 चोटि नुहाइन्छ जाडो महिनामा नि। नुहाउनलाई पनि नौ नौ लुगा फुकाल धुनु पऱ्यो भने आउँछ, यो घाँटीको यता यता पुरै मैल बसिया हुन्छ, के धुनु पऱ्यो, खुब जाँगर लाग्छ लुगा धुनु भन्छ, के भन्नु,
ल यो हाम्रो त यो हो, हाम्रो त योमा पुरै धुलो आउँछ नि त।
कालो हुन्छ नि त होइन।
आज लगायो भोलि धुलो आइहाल्छ, अनि आज लगायो भोलि नै धोइहाल्नुपर्छ त। यो भोलि धोए के लगाउनु पर्छ? 2 दिन कमसेकम 2 दिन 3 दिन त लगाउनु पऱ्यो त यार। वास
आज म थर्मोकोट के अरे
थर्मोकोट
थर्मोकोट, थर्मोकोट भनेपछि पानी राख्नेलाई के भन्छ अरे?
थर्मस हो त्यस्तै हो।
थर्मस, यो थर्मस होइन।
थर्मसमा कति तातो हुन्छ पानी, त्यस्तै हो। थर्मोकोट लगाएपछि शरीर तातो
ल आज म हेर्छु होइन, पाएँ भने लिएर आइदिन्छु ल।
तातो हुने, ओरिजिनल
तातो छुँदै तातो बाफ आउने ल्याइदिउँ ल। के बोले होला, कुन ब्रान्डको लु भन नि त, कुन ब्रान्डको, कस्तो ओरिजिनल ब्रान्च हुन्छ होला त?
ओरिजिनल तातो हुने ल्याउनु पर्यो। ओरिजिनल
ब्रान्च
ब्रान्ड स्रान्ड मलाई थाहा छैन, ओरिजिनल हुनु पर्यो।
ओरिजिनल डुप्लिकेट कसरी चिन्छ?
चिनिन्छ त नि,
छुँदा तातो हुन्छ होला ओरिजिनल होइन, पोल्छ छुँदा।
पोल्छ रे,
अब डुप्लिकेट चिसो हिउँ के अरे त्यो आइस छुया जस्तो हुन्छ होला होइन, के बोल्नुहुन्छ क्या?
डुप्लिकेटले पोल्दैन। त्यही हुन्छ क्या।
ल ल म पसलै पछि छुँदै हेर्छु, तातो भयो भने ल्याइदिन्छु, छुँदा तातो भएन भने ल्याइदिन्न।
ल ल ल ल ल ल
ओके। अनि खुरुक्क भोलिबाट बिहान खाना खाएर चाहिँ काममा जाने, बरु बेलुका जाडोमा नगर्ने, छिटो आउने, यो घाममा त गर्न सकिहाल्छ नि यार। ल भन त।
ल ल म गएँ गएँ यार। गाइज अब लाग्नु पर्यो। गाइज अब राइटतिर भेटौँ है त।
बाइक बनाउनु महिनामा 10,000 काट्नु खर्च छुट्याउनु पर्छ, थाहा छैन। यो बिग्रियो त्यो बिग्रियो भने त अनि घर बसेर हुन्छ। हिजो कतिको 4,000को बनाऊ, टेन ऱ्याङ टेन ऱ्याङ गरेर म्यासेज आएको 4,000 काट्यो भनेर मेरोमा। म त के गरेँ त 4,000को एनिभर्सरी आयो मलाई गिफ्ट ल्याइदिनु लाग्यो कि क्या भनेको त बाइक बनाएर आयो भन्ने फेरि
तिमीहरूलाई त गिफ्टै छ यार, गिफ्टै, अरू केही छैन, अरू केही छैन, अरू केही छैन जिन्दगीमा, गिफ्टै भए पुग्छ तिमीहरूलाई।
गिफ्टै गिफ्टै कहिले दिएको छौ क्या, कहिले दिए भन, कहिले त दिए हुन्छ त, कहिले दिन्छु ल भन त।
ओ म त छ परिसक्यो यार, गिफ्ट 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 बाहेक अरू केही आउँदैन मुखबाट।
सब
कपडा कपडा र गिफ्ट बाहेक अरू केही आउँदैन यार।
कहिले दिएको छौ, कहिले दिएको, कहिले दिएको छौ ल भन त मलाई गिफ्ट, अहिलेसम्म कहिले दिएको छौ?
त्यो गिफ्टले खान पुग्छ? ल तिमीलाई अब दाल भात चामल सामल खाना बन्द, भोलिदेखि खाना बन्द, अनि गिफ्ट मात्र ल्याएर दिन्छु म तिमीलाई।
गिफ्ट चाहिँ के ल्याउँछौ नि?
अब जे ल्याए पनि ल्याउँछु गिफ्ट, त्यही गिफ्ट खाने, त्यही गिफ्ट चाट्ने।
यस्ता तोरी यसो बुढीलाई जन्मदिनमा एनिभर्सरीमा गिफ्ट देऊ भन्ने त छैन है। ओहो
त्यो दुनियाँले त्यो टिकटकमा र टिकटकमा त्यो देखाउनलाई दिया हुन्छ नि, उयो हो हेर्दै
देखाउन बिहा हुन्छ यार, तिमी जस्तो हुँदैन क्या सबैजना।
के सबैजना के म जस्तै गरिब हुन्छ नि त टिकटकका?
के गरिब तिमीलाई के हिरा मोती ल्याएर देऊ भने होला, गिफ्ट भने सानो तिनो भयो नि गिफ्ट हुन्छ नि, 200-300को भयो नि, 400-500को भयो नि, 100-200को भयो नि। कहिले दिएको छौ ल भन त, कहिले दिएको छौ अहिलेसम्म, कहिले दिएको छौ?
कहिल्यै दिएको छैन मैले।
तिमीलाई दिएका चिजहरू त सब राखेको छु बटालेर, बिहा गर्नुभन्दा अगाडि लेटर दिएको थियौ नि, त्यो पनि छ कहाँ हो? त्यस्तो मान्छे कहाँ छ, कहाँ छ, खै खै खाइसक्यो बेचेर, कमाउनु पऱ्यो त।
यो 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 कता हो यहाँ? सुन कता गयो यहाँको? त्यो सुन मैले दिएँ कि होइन?
तिमीले दियौ, मैले काम गरेको अनि तिम्रो खातामा पैसा हालेको थियो अनि तिमीले दियौ, तिमीले दियौ, मैले दियो भन्नलाई त मैले कमाएर दिएको भन्नुपर्छ क्या।
यो कसले दिएको पैसाले किने हो?
मेरै पैसाले किनेको त
यो कसले किने, कसको पैसाले किने?
ओइ च्यात्तु क्या, कसरी ताने हुन्छ क्या नयाँ लुगा हो यो,
त्यही त, कसको पैसाले किन्यो यो?
मेरै पैसाले
कहाँबाट आयो पैसा तिम्रो?
आइहाल्छ नि।
पेन्सन आयो क्या?
आउँछ त पेन्सन त पाएन।
मलेसियन लाउरेनीको पेन्सन आयो जस्तो लाग्यो मलाई।
हुन्छ, कुरा गरौँ, कुरैको दुःख हुन्छ। म थर्मोकोट ल्याइदिन्छु, के अरे थर्मोकोट, के अरे
थर्मस थर्मस
थर्मस होइन थर्मोकोट, थर्मोकोट तातो हुने, छुँदा तातो हुने मात्रै ल्याउनु हुनेछ मेरो बुढोले भनेर म सोध्छु पसल पसल आज गएर।
तातो हुने हातले च्वात्त पोल्यो भने ल्याउँछु, नभए ल्याउँदिनँ फेरि। त्यस्तै हुन्छ भने होइन।
अँ
जाडो महिनामा ड्युटी अब बिहान बेलुका त अब चिसै हुन्छ क्या, दिउँसो त गर्नुपर्छ नि त। हाम्रो भाडो अब हाम्रो उनी त्यही हो त, जागिरै त्यही हो।
जान्छु कि जान्छु, अब जान्छु, ल्याङ नगर क्या यार।
तिम्रो नगए खाना आउन्न, थाहा छैन?
के खाना किन ल्याउनु पऱ्यो? अब गिफ्ट ल्याउँछु म, गिफ्ट।
ल ल्याऊ, ल ल्याऊ, म खान्न, ल
ल भोलिदेखि गिफ्ट आउँछ यहाँ, दाल भात खाने होइन फेरि यहाँ।
ल लिएर आऊ, ल खान्न म, तिमीलाई पनि पकाउँदिनँ, मलाई गिफ्ट ल्याएर देऊ ल, मलाई गिफ्ट लिएर आऊ।
म नपकाउनु, म बाहिर खान्छु के बाल, हामी बाहिरै खाइन्छ नि हामी के।
के बाल ए ब्याग
तिमीभन्दा त मिठो पकाउँछन् बाहिर।
मै यत्रो वर्ष भइसक्यो मिठो लाग्दैन यार, तिमीलाई त एउटा कुकी ल्याइदिनुपर्छ क्या घरमा। मासुको स्वाद तरकारीको स्वाद एउटै हुन्छ? तरकारीको स्वाद पनि मासुको जस्तो चाहियो रे, मासु नि खायो भए पनि दिन्थे त्यसो हो नि त।
ल्याउन त नि मासु, कसले रोकेको छ त?
मासु खाएर फेरि रोग लागेपछि अनि थाहा पाउला हौ, त्यही कमाएको पैसाले नपुगेर फेरि आफ्नो स्वास्थ्य हेर्ने होइन, स्वाद हेर्ने क्या, खालि स्वाद हेर्ने बानी।
हरियो सागसब्जीमा पनि कति विषादी छ थाहा छैन?
त्यही भएर मासु नि खाने होइन। ल म मासुमा चाहिँ सही छैन, अनि के खाने त?
सबैमा विषादी छ। गेडागुडी खाने, गेडागुडी।
गेडागुडीमा छैन विषादी? कसले भने, कसले भने हुँदैन भनेर? सबै विषादी हालेर उमारे हुन्छ नि, फला हुन्छ नि, के विषादी हुन्न? ल ल ल खुरुका, अब ड्युटी स्युटी जाऊ हेर। अब म तिमीलाई थर्मस ल्याइदिन्छु।
थर्मस चाहिने हो त त्यही छ त, ऊ थर्मस
ए थर्मोकोट कति लैजाऊ,
त्यही बोकेर हिँड्नु, तातो पानी हालेर जति चिसो हुन्छ मुख धुने होइन।
मुख धुने उमालेर ल न, 12 घन्टासम्म तातो हुन्छ त्यसमा थाहा छ। ल ल ल जाऊ क्या, जाऊ ड्युटी ल। ओहो बल्ल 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 भनेपछि कर लगाएपछि जाने नि।
भनेपछि होइन कि यस्तो बाक्लो हुनु पऱ्यो क्या, यस्तो बाक्लो।
अनि थर्माकोट पनि यस्तो हुन्छ थर्मस?
नै अब यो यत्रो बाक्लो लगाएर कम झ्याउ हुन्छ? तातो हुने खालको थर्मोकोट भए पो बाहिरबाट एउटा सानो लगाउने होइन।
ल ल ल कहाँ हेरेछौ टिकटकमा? स्क्रिन उ गरे छैनौ, के भन्छ स्क्रिन सर्च कि के भन्छ? कस्तो कलर हो? तिमीलाई फेरि ल्याइदिए लुगा कहाँ मनपर्छ आफूले ल्याइदिए लुगा।
यस्तो कलर,
के कलर हो यो? ल भन त।
यो खैरो कलर हो,
खरानी खैरो हुन्छ यो, खैरो खरानी भन्छ, खरानी ग्रे, ग्रे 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 कलर हो, ग्रे भन्छ।
यसलाई खैरो भन्दैन र? खरानी र खैरो उयो हो क्या, गिरे भन्छ यसलाई, गिरे गिरे भन्छ, गिरे भन्छ,
ग्रिन भने हरियो, ग्रे भने खरानी कलर।
यसलाई खरानी कलर भन्छ,
ल क्या, ल ल्याऊ
त्यही त खरानी भने त मैले।
खरानी ल्याइदिउँ कलर, मलाई पनि डल्लो
ल गाइस, अब म राइडमा हिँडिसकेँ है त गाइस। अघिदेखि हिँड्ने भन्नु लागेको 2-3-4 घन्टा भइसक्यो, अब हिँडेको छैन, अब हिँडेँ है त गाइस। अब
यस्तै अल्छी छु मेरो पाराको भन।
मेरै पारा हो पारा, तिम्रो पाराले हिँड्ने हो म?
अरूलाई सिका हुन्छ यस्तो गर्नुपर्छ, अरूलाई सिका हुन्छ यस्ता मान्छे।
सिकाउने त अरूलाई के
अरूलाई सिकाउने आफू नगर्ने भन न। आफू अरूलाई सिकाए जस्तै पाराले आफूले गरे भए के भइसक्थ्यो होला। आफूले त्यही त के अरे मिस्त्रीको कर्मी मान्छेको आफ्नो घर हुँदैन अरे भन्छ, त्यस्तै हो क्या।
हो, सिकाउने मान्छेको हुन्न के।
अरूलाई सिकाउने ज्ञान दिने मात्र आफ्नो छैन, पहिला आफ्नो भएपछि सिकाउने हो क्या।
अब त्यो के अरे टिचरहरूले कति सिकाउँछन्, पाइलट बनाउँछन्, डक्टर बनाउँछन्, आफू टिचरको टिचरै हुन्छन् हेर, थाहा चाहिँ छैन। मिस्त्रीहरूले त्यस्ता कति कति तलाका घर बनाउँछन्, ऊ आफू झुपडीमै हुन्छन्।
घर आफ्नो घर बनाउँछन्। म नि यही पाराको हो र।
है
जाउ लु क्या, भाँडा सजाउने कुरा नगर। थर्मोकोट चाहिँ ल्याइदेऊ म धुन्छु। कति गरौँ म, यो धुन पनि गाह्रो।